अविरल झरीको कारण गत केही दिन अघिदेखि बाधित कैजले कोलबुङ मार्ग क्षेत्रीय सभासद सतीश पोखरेल तथा स्थानीय ठेकादार तुलसी निरौला, कैजले ग्राम पञ्चायत प्रधान प्रमिला लामाको मुख्य पहलसँगै क्षेत्रवासीको अथक प्रयास तथा श्रमदानबाट हिजो अबेरदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको छ। गत दिनको अविरल झरीले बन्द उक्त मार्ग खोलेपछि यसबाट आश्रित गाउँलेहरू हर्षित बनेका छन् भने बाटो खुलाउन प्रयास गर्ने सबैलाई आभार प्रकट गरेका छन्। याद रहोस्, कैजले गोक तथा ग्रामको एक दर्जनभन्दा अधिक गाउँहरूको जीवनरेखा यस सडक मार्गको बडारीमा ठूलो पहिरो गएपछि लगभग 2 हप्ता पूर्णत बन्द भएको थियो।
आज यहाँ गाउँवासीको यो एउटा प्रयास भनौँ है, यो श्रमदान जस्तो हिसाबमा सँगसँगै क्षेत्रीय सभासद सतीश पोखरेलको यो प्रयास अनि ठेकादार, स्थानीय ठेकादार तुलसी निरौलाको यो प्रयासमा यो जुन चाहिँ बाटोलाई फेरि सुचारू बनाउने कार्य यहाँ भइरहेको छ। हामीसँग हुनुहुन्छ रेलिङ कैजले समष्टिका एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्व है किसन गुरुङ। विशेष यो तपाईँहरू निरन्तर लागेर यो बाटोलाई सुचारू रूपमा गर्ने कार्यमा हुनुहुन्छ है। आज तेस्रो दिन तपाईँहरू हुनुहुन्छ नि, वास्तवमा यो कार्य कसरी गरिँदैछ अलिकति जानकारी गराउनुहोस् न।
नमस्कार है, जति पनि यस च्यानल हेरेर बसिरहनु भएका हाम्रा क्षेत्रवासीलाई है, तपाईँहरू सबैलाई हामीले यो लगातार अपडेट त गरि नै रहेछौँ है यो बाटोको है। र आजको यो तेस्रो दिन, लगभग हाम्रो यो तेस्रो दिन हामीले यो आज हाम्रो पुरा हुन्छ होला है। र एउटा हामी विशेष के भन्न चाहन्छौँ भन्दाखेरि है, एउटा भनाइ छ नि, नजिकको भूत भन्दाखेरि चाहिँ टाढोको देउता भन्दा चाहिँ नजिकको भूतै काम लाग्छ है। र अहिले यो घडीमा यो स्थितिमा हामीलाई हाम्रै क्षेत्रवासी, हाम्रै क्षेत्रको रेलिङ कैजले समष्टि है हाम्रो सभासद है श्रीमान सतीश पोखरेलज्यू, साथै हाम्रो क्षेत्रीय हाम्रो ठेकेदार श्रीमान है तुलसी निरौलाज्यू र जति पनि हाम्रो क्षेत्रीय यस सिरिसे लिङतेन बडारेका हाम्रो भागो प्रमुखका नेतृत्ववर्ग, साथै हाम्रो जति पनि यस भेगमा छरेर बस्नुभएको जस्तै सिरिसे लिङतेनका हाम्रो साधारण जनताको एउटा प्रयासमा यो बाटो हामीले खोल्न सफल बनेको छौँ है। र एउटा तपाईँहरूलाई यस च्यानल मार्फत म के भन्न चाहन्छु भने जति पनि हाम्रो यस विगत दिनको जुन चाहिँ एउटा एमपी इलेक्सन भयो, एमएलए इलेक्सन भयो है, त्यस्ता जस्तो त्यति बेला जुन चाहिँ हाम्रोमा एउटा झरी च्याउ जस्तो पलाउने अन्य पार्टीका जति पनि हाम्रा नेतृत्ववर्गहरू यति बेला चाहिँ कहाँ कहाँ जानुभयो तपाईँहरू? एउटा मेरोबाट प्रश्न तपाईँहरूलाई, कहाँ जानुभयो तपाईँहरू? यति बेला तपाईँहरू आएर एउटा ढुङ्गा पनि तपाईँहरू यहाँ उठाएर तपाईँहरूले यहाँनिर सहयोग गरिदिनु भएको भए है सायदै हामीले अलिकति क्षेत्रवासीले तपाईँहरूलाई एउटा सम्झिने थियो होला है। तर यति बेला हामीलाई यहाँ देखिरहनु भएको छ जस्तै हाम्रो के अरे युवा सभापति एकदम हिलोमा है, एकदम हिजो अस्तिको दिनदेखि नै लगातार रूपले यहाँनिर खटिरहनु भएको छ। हाम्रो महासचिव पनि खट्नु भइरहेको छ, प्रधानज्यू, उपप्रधान, जति पनि हाम्रो भएको प्रमुखको यस यहाँका नेतृत्ववर्गहरूले नै हामी एकदम के अरे जिरो टाइमदेखि यहाँनिर हामी खटिरहेको छौँ है। र अन्य जति पनि हाम्रा पार्टीका हाम्रा साथीभाइ दाजुभाइहरूलाई म एउटा के प्रश्न तेर्साउन चाहन्छु भन्दाखेरि तपाईँले यति बेला आएर यहाँनिर हामीसँग कुनै पनि एउटा मतभेद नराखिकन यस्तो टाइममा आएर कुनै पनि निष्पक्ष हिसाबले है तपाईँहरू आएर यसरी सहयोग गर्नुपर्ने थियो भन्ने मेरो एउटा तपाईँहरूलाई भनाइ छ। हामी सबैजना यहाँ तपाईँले कसैलाई पनि सोध्न सक्नुहुन्छ है, यहाँनिर एकदम हामी निस्वार्थ भावनामा एकदम श्रमदानको हिसाबले यहाँ आएर हामी खटिरहेको छौँ।
यो बाटो चाहिँ कहिले जस्तो चालु गर्नु सक्नुहुन्छ तपाईँ?
लगभग तपाईँले अहिले हेर्नु सक्नुहुन्छ है, तपाईँले क्यामेरामा पनि देखाउन सक्नुहुन्छ। लगभग यो हाम्रो आज हाम्रो सायदै कम्प्लिट हुन्छ होला जस्तो हामीलाई अनुमान लागिरहेको छ।
यो तपाईँ एउटा यो क्षेत्रको अथवा कैजले ग्राम पञ्चायत एउटा ठुलो ग्राम पञ्चायत छ है, त्यो ग्रामको तपाईँ एउटा टाउके नै हुनुहुन्छ अहिले अब प्रशासनिक हिसाबमा भन्नुपर्दाखेरि है।
हजुर।
यो क्षेत्रलाई यो पालिको वर्षाले निकै नै क्षति पुर्याएको छ नि, यो कसरी लिइराख्नु भएको छ तपाईँले?
अब हाम्रो मात्रै एरिया कैजले ग्राम यस्तो भइरहेको छ, अन्य ग्राम पञ्चायतमा पनि यस्तै खालके अब पहिरोहरू गएर पब्लिकहरूमा धेरै नै क्षतिग्रस्त भएकोले गर्दाखेरि असुविधा भइरहेछ। हामीले जुन जुन अब हाम्रो ग्राम पञ्चायत थ्रुबाट हामीले जहाँनिर हामीले गर्नु सक्ने कामहरू चाहिँ हामी गर्दैछौँ, जस्तो कि अब पालहरू ल्याएर तारपोलिनहरू बाँड्नुपर्नेहरू कार्यहरू भइरहेको छ होइन। जहाँनिर तर हामी जो निडी पर्सन छ, जसको चाहिँ एकदमै ल्यान्डस्लाइड भइसकेको छ, उहाँहरूलाई घुमेर 8 नम्बर भयो जस्तो है, 8 नम्बर हामी 3 नम्बर हामी भिजिट गऱ्यौँ है।
3 नम्बर पनि 8 नम्बर पनि
भिजिट गरेर चाहिँ त्यहाँनिर घर घरमा गएर नै हामीले पालहरू जहाँ जहाँनिर चाहिँ अब ल्यान्डस्लाइड हुँदैछ है, जहाँनिर डेन्जर जोन भएको छ त्यहाँ चाहिँ हामीले पालहरू प्रोभाइड गरेर आफै नै गएर पनि हामीले पालहरू लगाएर टाँगेर चाहिँ आयौँ हामी।
पालहरू बाँड्यौँ, आफै भिजिटहरू गयौँ हामी हो, आफै भिजिटहरू गयो
तपाईँ विशेष हामी कहीँ पनि रिपोर्टिङ गर्नु जाँदाखेरि ग्राम पञ्चायतबाट पालहरू पाइउन, ग्राम पञ्चायतबाट भिजिटहरू आएन भनेर पनि भनिरहनु भएको छ नि, वास्तवमा यो के हो अलिकति दर्शाइदिनुहोस् न।
वास्तवमा चाहिँ यो चाहिँ उहाँहरूलाई पनि अलिकति लाग्यो होला कि अब उनीहरूको एउटा आशा छ है, ग्राम पञ्चायतमा हामीले भोट दिएर पठाएको छौँ, हाम्रो मेम्बरहरू छ, हाम्रो प्रधानहरू छ, उहाँहरूले सुनिँदैन भन्नु साथै अब उनीहरूले त्यो सोच्यो होला है। वास्तवमा हाम्रो जस्तो कि म यहाँ कोलबुङ जग्गामा बस्छु है, कोलबुङको छेउमा बस्छु, कैजले ग्राम पञ्चायतबाट यो बाटो चुटिएको थियो जुन टाइममा अब जस्तो कि व्हाइट फिल्डमा यस्तो डरलाग्दो पानीहरू झरेर बाटो नै अब त्यो ल्यान्डस्लाइड हुनु आँटेको छ, ब्लक
ब्लक भएको
हजुर।
भएको छ भन्दै थिएँ। त्यो टाइममा अब मेरो त्यहाँनिर वार्ड मेम्बर छ सचिन तामाङ छ है, उहाँलाई अब हामीले टेलिफोनिक मार्फतै फोन गरेर अन्त हाम्रो अफिसको स्टाफ सर पनि गएर भिजिट गरेर आउनुभयो र उहाँको जस्तो पनि रिपोर्टहरू आएको थियो होइन, त्यो रिपोर्टहरू हामीले भरेर ब्लकमा बुझाइसकेको छौँ हो।
सचिन भाइ।
अन्त गर्दै नै छौँ, हामीले गर्नुपर्ने र सक्ने चाहिँ हामी गर्दैछौँ।
हामी जति सक्दो गर्ने चाहिँ अब हामीले जति सक्दो हामीबाट हुन्छ हामीले पुरै गरिराखेको नि छौँ। अब त्यो तारपोलिङहरू नपाउनु पाउनु त अब हाम्रो उयो छैन नि त, हामीले जति जति निडी छ उहाँहरूलाई त हामीले प्रोभाइड गरेकै छौँ होइन।
हामीलाई अब फेरि यस्तो छ, ग्राम पञ्चायतमा पाल अब त्यत्रो बेसी हुँदैन, 30वटा अब सबै अब होल अब बिजनबारी ब्लकमा 23वटा जिपी छ, 23वटा जिपीमा हामीलाई 30वटा पाल अब मुस्किलले बिचराहरूले दिन्छ। अब त्यो पनि कहाँ कहाँनिर छ त्यहाँ मात्रै लाउनु पऱ्यो नि त। अब जस्तो घर चुहेकोमा हामीले गएर अहिले लाउनु सक्दैनौँ, इन फ्युचरमा हामी हेर्नु सक्छौँ, तर अहिले फिलहाल चाहिँ हामीले अब पब्लिकले पनि अब बुझिदिनु पऱ्यो कि हामीलाई सबै कुरामा पाल चाहिन्छ, हामीलाई अलिकति ल्यान्डस्लाइड हुनु आँटेको छ त्यहाँ पनि चाहिन्छ भने अब कतिजना पब्लिक अवेरनेस पनि हुनुपर्छ कि आफ्नो वरिपरि कुलोहरू काटेर आफ्नो एरियामा अलिकति पाल 500-600को पाल टाँग्यो भने त ऊ सेफ भयो नि त।
काट्ने चाहिँ अवेरनेस चाहिँ गर्नु
ग्राम पञ्चायतलाई हेरेर अब त्यो सोचेर चाहिँ अब बस्नु भएन, हामीले पाउने सहुलियत चाहिँ त्यति मात्रै हो।
अब यो मौसमको पूर्वानुमान अनुसार अझै बारिस हुन्छ है, अझै बर्खा बढ्छ, पानीको मौसम बढ्छ भन्ने पनि छ नि है। ग्राम पञ्चायतले पूर्व तयारी के गरेको छ अलिकति त्यो पनि दर्शाउनुहोस्।
अब यसको लागि चाहिँ हाम्रो जस्तो मौसमको लागि हामीले एलर्ट गरिसकेको छौँ है, जस्तो कि हाम्रो सबभन्दा ज्यादा कैजलेको चाहिँ त्यही हो, व्हाइट फिल्ड नै हो हामीले प्रोटेक्ट गर्नुपर्ने र त्यसको लागि चाहिँ हामीले बिडिओसँग त्यही अप्लाईहरू गरेको छौँ, डिएमसँग बात राखिदिनु, जसमा कि अब प्रोटेक्सन त फिलहाल चाहिँ हामी बचाउन सकौँ भनेर चाहिँ हामीले त्यति चाहिँ गरेको छौँ।
बिडिओ सरहरूलाई चाहिँ अब हामीले कुरा गरिसकेको छौँ।
यदि यस्तै विपदा फेरि पनि आए है, विस्थापित भएको परिवारलाई चाहिँ कहीँ लगेर राख्नु पऱ्यो भने चाहिँ ग्राम पञ्चायतले कस्तो तयारी गरेको छ?
यसको लागि चाहिँ हामीले अब यस्तै अब जो नसक्ने एकदम अवस्था हुन्छ, जहाँ ल्यान्डस्लाइड हुँदैछ त्यहाँबाट हामीले प्रोटेक्टको लागि सेल्टर हाउस बनाएको छ। कैजलेको लागि हामीले कमिटी हलमा अलरेडी दिइसकेको छौँ, बनाइसकेको छौँ। तर पब्लिकले अब त्यहाँनिर कतिवटा प्रब्लमहरू हुन्छ, त्यसले गर्दाखेरि बस्नु चाहिँ बसेको छैन अहिलेसम्ममा हो। तर अहिले उहाँहरू पनि अहिले सेफै छ र इन फ्युचरमा त्यस्तो काम लाग्यो, काम परिहाल्यो, आइलागिहाल्यो भनेदेखिलाई सेल्टर हाउस रेडी नै छ।
तपाईँ एउटा यो यत्रो ग्रामको एउटा टाउके नै हुनुहुन्छ नि है, जसले पनि तपाईँले हेर्नुहुँदैछ यो भिडियोलाई हेर्नुहुँदैछ नि, सतर्कता सँगसँगै तपाईँको सन्देश चाहिँ के हुन्छ अलिकति जानकारी गराउनुहोस् न।
म सम्पूर्णलाई भन्नु यही चाहन्छु कि अहिले अब यस्तो आपतकालीन अवस्था, प्रकृति प्रकोप ज्यादा भइरहेको छ है, यो भन्नु सक्दैन कि यहाँ हुनु सक्दैन त्यहाँ हुनु सक्दैन भन्ने हुँदैन र सबैजनाले आफ्नो आफ्नो ज्यान माल अब जति पनि आफ्नो किम्ती सामानहरू छ है त्योहरू आफैले प्रोटेक्ट राखिदिने, अन्त आफू चाहिँ सेफ्टी जग्गामा बसिदिने, जसमा कि घरद्वारको माया गरेर नबसिदिने, बेलुका अन्य जग्गामै गएर सुतिदिने, अन्त बाँकी केही भयो भने हामी ग्राम पञ्चायतलाई चाहिँ त्यति चाहिँ इन्फर्म गरिदिने। जति पनि अब हाम्रो ग्रामवासीहरू सधैँ गर्नुहुन्छ नि के हुनुहुन्छ है, तपाईँहरूलाई अब कुनै पनि आपद विपद परेको खण्डमा हामी ग्राम पञ्चायत चाहिँ हमेसा तपाईँहरूको साथमा रहनेछौँ।
नमस्ते, thank you so much है।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।